नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ कन्सेप्ट अफ नम्बर्स अर्थात् संख्याहरूको ज्ञानको बारेमा छलफल गर्छौं। र यस कक्षामा भने हामी संख्याहरूलाई अक्षरमा लेख्ने तरिका र संख्याहरूलाई अन्तर्राष्ट्रिय पद्धतिमा लेख्ने तरिकाको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त।
आजको हाम्रो पाठ छ पाठ 2 बाट कन्सेप्ट अफ नम्बर्स अर्थात् संख्याको ज्ञान। र यस कक्षामा भने हामी इन्ट्रोडक्सन हेर्छौँ, संख्याको ज्ञान भनेको के हो, संख्याहरू कसरी लेखिन्छ यो बारेमा छलफल गर्छौँ। र दोस्रोमा भने संख्यालाई अक्षरमा कसरी लेख्ने, दिएको नम्बरलाई वर्डमा कसरी लेख्ने यो बारेमा छलफल गर्छौँ। र तेस्रो भनेको अन्तर्राष्ट्रिय पद्धतिमा नम्बरलाई कसरी लेखिन्छ यो बारेमा छलफल गर्छौँ। ल अब सुरु गरौँ। हामीले प्रयोग गर्ने अङ्कहरू सबै प्रायःजसो हिन्दू अरबिक अङ्कहरू हुन्, जस्तै 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यस्ता सङ्ख्याहरू अङ्कहरू यति हुन् है, 10वटा छन्। र हामीले यही अङ्कहरू एक आपसमा मिलाएर नम्बरहरू बनाउँछौँ। जस्तै 10 बनाउनु पर्यो भने के गर्छौँ, हामी 1 लिन्छौँ अनि फेरि 0 लिन्छौँ, त्यसरी 10 बनिन्छ। यसरी हामीलाई 445 बनाउनु पर्यो भने 4 यहाँबाट लिन्छौँ, 4 अनि 45, फेरि त्यही 4 लिन्छौँ, 4 र यो के गर्छौँ 5 लिन्छौँ, यसरी 445। यसै गरी कुनै पनि हामीले सङ्ख्या बनाउन सक्छौँ है यी अङ्कहरू लिएर, 0 देखि 9 सम्म लिएर। 20 लिनु पर्यो भने 2 यहाँबाट लिने, 0 फेरि यहाँबाट लिने है। 200 बनाउनु पर्यो भने फेरि अझै एउटा 0 थपिदिने, 200 भइहाल्यो। भन्नुको अर्थात् कुनै पनि नम्बर लेख्नलाई हामीलाई यदि यतिवटा नम्बर छ भने हामीले सजिलैसँग लेख्न सक्छौँ, हामीलाई अरू नम्बर चाहिँदैन है। र यति भएपछि अब हामी के बुझौँ भन्दाखेरि एउटा कुनै नम्बर दिएको छ, त्यसलाई कसरी बुझ्ने, कसरी पढ्ने र त्यो नम्बर कति ठुलो हो भनेर कसरी थाहा पाउने बारेमा छलफल गर्छौँ। अब हेरौँ, यो जुन एउटा सङ्ख्या लिएको छौँ हामीले, जसको यो 2 3 7 2 8 3 5 1, यो सबै एउटै नम्बर हो है, यो अलग अलग छुट्टा छुट्टै 2 3 होइन, यो कति हुन्छ यो अब हामी कसरी लेख्ने कसरी पढ्ने भन्ने कुरा सिक्छौँ। र यो पहिलो स्थानलाई के भन्छौँ, 1 भन्छौँ, यसलाई हामी 1 लेख्छौँ है, 1। यो 10 एक एकवटा स्थानको नाम छ, यसलाई 1 स्थान, यसलाई 10 स्थान, अनि त्यसरी नै 100 हुँदै जान्छ, 100 यहाँ 1000, अब 10,000, पछि लाख, अनि 10 लाख, त्यसपछि करोड। भनेपछि यसलाई पढ्दाखेरि कसरी पढ्नु पर्यो, यो एकाइ एकाइ भनेर पढ्दा पनि हुन्छ, एकाइ दाइ पनि भन्छ। जस्तै 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख र 1 करोड। अब हामी यसलाई जुन यो दिएको सङ्ख्या छ, यो नम्बरमा छ, अब यसलाई हामी केमा लेख्छौँ, वर्डमा लेख्छौँ है। कसरी लेख्ने सिम्पल त्यो तरिका याद गरौँ। यो 2 करोड, त्यसैले 2 करोड लेख्नु पर्यो, 2 करोड है। अनि 10 लाख 3वटा छ भनेपछि 30 लाख भयो। सो यहाँ पनि लाख छ, यहाँ पनि लाख छ, त्यसैले हामीले सँगै लेख्छौँ है। यो एउटा भयो त्यो 2 करोड, अब यसलाई एउटा मान्छौँ हामी, यो भयो 37 लाख होइन। अनि त्यसपछि के छ फेरि हजारको हेरौँ, 10,000 पनि छ, यहाँ 1000 पनि छ होइन। त्यसैले यो हजारको एउटा समूह भयो, यो 1000 भयो भनेपछि 28,000। अब 100को यो एउटा मात्रै छ 100, त्यसैले यो एउटा भयो 100, 300, अनि यो कति भयो, यो अब यहाँ हेरौँ 10 छ होइन, अब 50 भन्न मात्रै मिलेन, यहाँ 1 पनि छ, त्यसैले 51 भन्छौँ हामी सिधै। यसको पनि अर्को समूह बनिन्छ। यो समूह बनाउने नियम चाहिँ हजुरहरूले राम्ररी याद गर्नु होला। पहिला करोड, त्यसपछि 10 लाख र लाख छ भने सँगै 37 लाख लेख्छौँ, 10,000 र 1000 छ भने सँगै यो 28,000 लेख्छौँ, अनि यो 100को लागि अलग्गै लेख्छौँ 300, अनि 10 र 1लाई सँगै लेख्छौँ 51। यो भयो साधारण गर्ने तरिका। अब हामी यसलाई अझै राम्ररी बुझ्छौँ, एउटा उदाहरण गरेर एउटा प्रश्न गर्छौँ। एउटा उदाहरण हेरौँ, एउटा मैले नम्बर लेखेको छु, यसलाई अब अघिको टेबलबाट हेर्नुपर्छ। यो के भयो, यसलाई 1 लेख्न सक्यौँ होइन, यो 1 स्थान भयो। यसलाई के लेख्न सक्यौँ, यसलाई 10, अनि यसलाई 100, यसलाई 1000, 1000 मात्र लेख्छौँ, अनि यसलाई 10,000 लेख्छौँ, 10,000। अघिको टेबलबाट हेर्दा पनि हुन्छ हजुरहरूले, 10,000। अब 1 लाख, यसलाई हामी लाख मात्र लेख्छौँ, यसलाई 10 लाख, 10 लाख, अनि अब यसलाई करोड, यसलाई 10 करोड। यसरी हामी छुट्याउँछौँ। र पढ्दाखेरि अब कसरी पढ्ने त भन्दाखेरि एउटा नियम छ, त्यो नियम भनेको हामीले कमा लगाएर गर्छौँ। र यो कमा कसरी लाउने त भन्दाखेरि कमा भनेको अल्पविराम, जुन हामी यसरी लेख्छौँ है, युजली यसरी लेख्छौँ र यसको प्रयोग गरेर हामीले सजिलै यो नम्बर छुट्याउन सक्छौँ। र यसको नियम के छ भन्दाखेरि यो पछाडिबाट हेर्ने, यो दाहिनेतिरबाट यहाँ हेरौँ, यो दाहिनेतिरबाट हेरौँ, दाहिनेतिरबाट 3 स्थान देब्रेमा चाहिँ के गर्नु पर्यो, कमा लाउनु पर्यो। पहिलो यहाँ हेरौँ, यो दाहिने स्थान हो होइन, दाहिने स्थानबाट देब्रेतिर जानु पर्यो, 1 स्थान, 2 स्थान, 3 स्थान है। 3 स्थानमा गएर के गर्नु पर्यो, कमा लाउनु पर्यो, भनेको यहाँ लाउनु पर्यो कमा। अब त्यसपछिको चाहिँ देब्रेपट्टि सबै दुई दुई स्थान छोडेर कमा लाउनु पर्छ। जस्तै 0 2 दुईटा भयो, दुईटा अङ्क छोड्ने बित्तिकै के लाउनु पर्यो, कमा लाउनु पर्यो। त्यसरी नै यहाँ पनि अब दुईटा जति पनि आए पनि अब के गर्छौँ, दुई दुईवटा सङ्ख्या पछाडि कमा लगाउँछौँ है। दुई दुईवटा डिजिट पछाडि के गर्छौँ हामीले, कमा लगाउँछौँ। त्यो नियम हो, पहिला तिनटाको अगाडि, त्यसपछि दुईटा दुईटा दुईटाको अगाडि। त्यो नियम याद गर्नुभयो भने अब के गर्न सक्छौँ भन्दाखेरि अब कसरी पढ्ने भन्दाखेरि यो 100 हो, हेरौँ 100, यसमा कसरी पढ्न सक्छौँ, 183 होइन त, 183। अब यो कति हो, 10,000। अब 10,000 यसलाई कसरी पढ्नु पर्यो, यहाँ 2 मात्रै 0 2 भएको हुनाले के भयो, हामी 2000 मात्रै भन्नु पर्यो, किनभने 10को ठाउँमा त 0 छ होइन, 0 भएपछि त हामीले के भन्नु पाएन। यदि यो 10को ठाउँमा 1 भएको भए के भन्थ्यौँ हामी, 12,000 भन्थ्यौँ होइन, हामीले त्यति बेला 2000 त भन्दैन थियौँ। त्यसैले यो स्थानको नाम के भयो, 10,000 भयो है। त्यसरी नै यो के भयो, यहाँ कति आउँछ, 10 लाखसम्म आउँछ, 10 लाख। र पढ्दा कसरी पढ्नु पर्यो, 56 लाख होइन, यो 56 लाख भयो। अनि यो के को ठाउँ हो, 10 करोड, यहाँ हामीले 10 करोडसम्म लेख्न सक्छौँ, 10 करोड। र पढ्दा कसरी पढ्ने त भन्दाखेरि यो दुई दुईवटा जुन जुन कमा लगाएको छ त्यो कुरालाई सँगै पढ्नुपर्छ। जुन जुन कमा लगाएको कुरा छ त्यसलाई के गर्नु पर्यो, सँगै पढ्नु पर्यो। पहिलो के छ, 19 छ भनेपछि यो के हुन्छ, 19 करोड, अनि यसको यतापट्टि 56 छ, 56 लाख। अब यसमा 10 लाख लेखिराख्नु परेन किनभने सिधै 56 लेख्न सक्छौँ होइन। त्यसरी नै यो 10,000 छ, 10,000 भएपछि यहाँ 0 भएको हुनाले 10,000 लेख्नु परेन, कति लेख्नु पर्यो, 2,000, सिधै 2,000। अनि अर्को भनेको अन्तिममा 183। र मैले यहाँ जुन लेखेको छु 19, यो 56, यो 2, यो 183 होइन। र यदि कुनै प्रश्न छ जसमा सङ्ख्यालाई अक्षरमा लेख्नु होस् भनेर कुनै प्रश्न छ भने यदि तपाईँहरूले यसरी लेख्नुहुन्छ भने यो गलत हुन्छ, याद गर्नुहोला, यो गलत हुन्छ। र सही के हुन्छ त भन्दाखेरि यसलाई सही तरिकाले लेख्ने नियम भनेको म हजुरहरूलाई सिकाउँछु। जस्तै यो हामीलाई दिएको सङ्ख्या छ होइन, यो माथि दिएको माथिबाट लिएको हो। अब पहिला के गर्नु पर्यो, कमाले छुटाउनु पर्यो, यो 3 स्थान अगाडि अनि 2 स्थान 2 स्थान होइन। अब यहाँबाट के हेरौँ, 100, 1000, यो 10,000, यो 10 लाख, यो 10 करोड हुन्छ। भनेपछि यो कति भयो, 19 करोड भयो। 19लाई नेपालीमा लेख्नु पर्यो, यो 19 नम्बर लेखेर हुँदैन र 19 भनेर लेख्छौँ। 19, अब के लेख्नु पर्यो, करोड, अनि 56 लाख होइन, यो कति भयो, 56 लाख। त्यसैले अब यो 56लाई हामी यसरी 56 लेख्नु मिल्दैन किनभने हामीलाई अक्षरमा लेख्नु भनेको छ। त्यसैले 56 लाख लेख्नु पर्यो, 56 लाख। अब कति छ, 2000 छ होइन, यसलाई पनि अक्षरमा लेखौँ 2000। अब अन्तिमको 183 छ कि छैन, त्यसलाई पनि 183 यसरी लेख्न सक्छौँ। यो भयो यसको उत्तर।
अब हामी इन्टरनेसनल सिस्टम अर्थात् अन्तर्राष्ट्रिय पद्धतिको बारेमा छलफल गर्छौँ। एउटा उदाहरण हेरेर यो कुरा बुझौँ। र हामीले यहाँ नम्बर लिएका छौँ एउटा, यहाँ हेरौँ नम्बर लिएका छौँ, कति छ, 21376295 यो नम्बर लिएका छौँ। अब यसलाई हामीले हिन्दू अरबिक भनेको हामीले लेखिरहने है, लेखिरहने सिस्टममा पहिला के गर्नु पर्यो, कमाले छुट्याउने प्रक्रिया। हाम्रो हिन्दू अरबिक सिस्टममा जुन हामीले चलाइरहन्छौँ होइन, त्यो पद्धतिमा के भयो, यसलाई छुट्याउने नियम के छ, पहिला 3 अङ्कको अगाडि कमा लाउनु पर्यो अनि त्यसपछि दुईटा दुईटा पछाडि लाउने हाम्रो नियम छ है। तर इन्टरनेसनलमा के छ भन्दाखेरि ठ्याक्कै त्यो नियमलाई अलिकति फरक बनाइएको छ। त्यो भनेको यो तिनवटा अनि अब पनि तिनवटा जति पनि आउँछ तिनवटाको अगाडि कमा लाउने नियम छ। यो कुरा चाहिँ हजुरहरूले याद गर्नु पर्यो। र यो किन कमा लगाउँदा चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि हामीले यो कमाको अनुसारले नै हामीले छुट्याउँछौँ। जस्तै यहाँनिर 100को भयो यो हैन, त्यसरी नै यो हजारको हुने भयो, यो लाखको हुने भयो, यो करोडको हुने भयो, त्यस्तो प्रकारले हामी जान्थ्यौँ। अब यहाँ पनि यो छुट्याएको तीन तीनवटामा छुट्याएको चाहिँ के हो भन्दाखेरि यो युनिट यहाँ माथि हेरौँ, यी युनिट लेखेको छ, त्यसैले त्यो युनिट भयो। अब नेक्स्ट यो तिनवटा के भयो, थाउजन्ड, यहाँ माथि हेरौँ थाउजन्ड भए हैन। त्यसरी नै अब मिलियन, यो केमा आयो, मिलियनमा आयो। त्यो कुरा पनि यो तलबाट माथि लान सक्छौँ है। र हेरौँ कसरी हुनेछ। यो 6 भनेपछि यो 6 1 यसको 6 भयो, अनि 10 भनेको यसको कति भयो, 9 भयो, 9 भयो, सिधै जस्तो सुई सुई भर्नु। 100 भनेपछि 2 भयो, अनि यहाँनिर अब यसको पछाडि तिनवटा कमा छुट्यो हैन, यो सकियो। अब यहाँ तिनवटा भ्याल्यु आइसके, तिनवटा सङ्ख्याहरू आइसके। यहाँ भनेपछि के आउने भयो, 6 आउने भयो, यहाँ 7 आउने भयो, यहाँ 3 आउने भयो हैन। अब के बाँकी रह्यो यो, अब यसलाई पनि 1 यहाँ लेख्यौँ, 2 यहाँ लेख्यौँ। अब यहाँ 100 छ कि छैन त, अझै एउटा चाहियो नि त, छ भने लेख्ने, छैन भने यसलाई खाली राखिदिने है। अब यहाँसम्म हामीलाई थाहा भयो। अब यसलाई पढ्दाखेरि कसरी पढ्नु पर्यो, यहाँ हेरौँ 21,376,296 भन्नुको अर्थात् यसरी लेख्नु पर्यो 21,376,000 र 296 भनेर पढ्छौँ यसलाई पढ्दाखेरि चाहिँ है। भनेको इङ्ग्लिसमा लेख्नु पर्यो भने 21 मिलियन कमा दिएर लेख्न सक्छौँ 376,000 एन्ड कति छ लास्टमा 296। यो भयो यसलाई लेख्ने तरिका। यो भयो इन्टरनेसनल सिस्टम, अन्तर्राष्ट्रिय पद्धति। र अब हामी एउटा उदाहरण हेर्छौँ र यहाँ माथि हेरौँ, पहिलोमा छ अक्षरमा लेख, यसलाई इन्टरनेसनल सिस्टममा हो। अब के गरेँ भन्दाखेरि अघिको जस्तो यो पहिला के हो, युनिट हो, यसरी छुट्याउने पहिला आफै हैन। यो भनेको के हो, थाउजन्ड हो, थाउजन्ड, अनि यो भनेको कति हुन्छ, मिलियन हैन। अब यहाँनिर 32 छ, त्यसैले त्यसलाई 32 लेख्नु पर्यो हैन। 32 मिलियन कमा लगाएर यो कति छ, 567 भनेको 567, यहाँ माथि हेरौँ 1000 लेख्नु पर्यो हैन। यो चाहिँ पछि के लेख्ने भन्ने कुरा जस्तो हो, यो माथि टाउकोमा राखिएको चाहिँ, यसमा पनि मिलियन यहाँ पछि लगेर लेखियो हामीले हैन। त्यसरी नै यसको माथि 1000 छ भनेपछि यो लेखिसकेपछि अन्तिममा 1000 लेख्नु पर्यो। भनेपछि यहाँ कति छ, 567 हैन, त्यसलाई लेख्नु पर्यो 567। यो चाहिँ अङ्ग्रेजीमै लेख्नु पर्यो है, इङ्ग्लिसमै लेख्नुपर्छ 567,000। अब यति पार्ट सकियो। अब अर्को यसमा पनि कमा लगाउने, अनि युनिट भनेको यो चाहिँ अब जति छ त्यति लेख्नु पर्यो 832 हैन। यहाँ 832 छ भनेको 832, सो 832 यो भयो यसलाई लेख्ने तरिका। अब त्यसै गरी कुनै अक्षरमा दिएको हुन्छ त्यसलाई फेरि हामीले केमा परिणत गर्नु पर्यो, अङ्कमा परिणत गर्नु पर्यो। ल हेरौँ एउटा प्रश्न, यसलाई हेरौँ, यसलाई कसरी हल गर्ने। पहिला मिलियन छ हैन, 57 मिलियन भएपछि हामीले के लेख्नु पर्यो, 57 सुरु गर्यो, 57 मिलियन 927 लाई छुट्याउनु पर्छ, 926,000 छ हैन। पहिला मिलियनको ठाउँ भरियो, मिलियनमा 57 मात्र थियो त्यसैले मिलियन लेख्यो। अब यहाँ के आउनु पर्यो, थाउजन्डको आउनु पर्यो हैन। थाउजन्डको आउँदाखेरि कति छ त थाउजन्ड, 926 भनेको 926। अब यो के भयो, 926,000 भयो। अब फेरि यसको यता कति आउने भयो, युनिट। अब युनिटमा के के छ, 133, 133 छ, त्यसैले हामीले के लेख्नु पर्यो, 133। भनेपछि उत्तर के रहेछ यसको, उत्तर भनेको 57926133 र यो नै यसको के भयो, उत्तर भयो। यसरी हामीले अक्षरमा दिएको छ भने अङ्कमा लेख्न सक्छौँ या अङ्कमा दिएको छ भने अक्षरमा लेख्न सक्छौँ। यो भयो इन्टरनेसनल सिस्टम यानि अन्तर्राष्ट्रिय पद्धति नम्बर लेख्नको लागि। अब हामी प्राइम अर कम्पोजिट नम्बर यसको बारेमा छलफल गर्छौँ, रूढ र संयुक्त सङ्ख्या। अब पहिला प्राइमको बारेमा हेरौँ। प्राइम नम्बर भनेको कस्तो नम्बर रहेछ, त्यही सङ्ख्या र एक मात्र गुणनखण्ड भएका सङ्ख्याहरूलाई रूढ सङ्ख्या भनिन्छ र इङ्ग्लिसमा भन्दाखेरि यसलाई के भन्छौँ, प्राइम नम्बर भनेर भन्छौँ। यो भनेको कस्तो हो त भन्दाखेरि एउटा उदाहरण हेरौँ, जस्तै 3 लिउँ है, 3 यसको गुणनखण्ड के के हुन्छ त भन्दाखेरि 1 इन्टु 3 लेख्न सकिन्छ हैन। भनेपछि यहाँ हेरौँ, यसको गुणनखण्ड एउटा 1 हैन, अनि अर्को के भयो 3। यो 3 भनेको आफै नम्बर हो, आफै नै हो हैन। यहाँ जस्तै माथि भनेको जस्तो त्यही सङ्ख्या र एक मात्र गुणनखण्ड भएका, र यो यसमा 3 लियो भने यो आफू नै हो, त्यही भएर त्यही नम्बर भइहाल्यो। अनि अर्को भनेको 1, यो बाहेक अरू यसको गुणनखण्ड छैन। जस्तै अर्को उदाहरण हेरौँ, 6 लिएर हेरौँ। 6मा लिँदाखेरि यसलाई 6लाई 1 इन्टु 2 इन्टु 3 लेख्न सकिन्छ हैन। अब यसको गुणनखण्ड के के भयो त भन्दाखेरि 1 भयो, 2 भयो अनि 3 भयो। अब यसमा हेर्न सक्छौँ हामीले यसको गुणनखण्ड 1 र 2 पनि छ, 3 पनि छ, धेरै छ कि छैन? त्यसैले यो के हुने भएन, यो रूढ सङ्ख्या हुनु भएन। भन्नुको अर्थात् हामीले यसलाई अर्को तरिकाले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै सङ्ख्या लिनु पर्यो, जस्तै 1 भन्दा ठुलो सङ्ख्या हैन, र त्यसलाई यदि त्यही नम्बरले या एकले मात्र भाग हुन्छ भने त्यो सङ्ख्याहरूलाई हामी के भन्छौँ, प्राइम नम्बर भन्छौँ, रूढ सङ्ख्याहरू भनेर भन्छौँ। जस्तै उदाहरणको लागि हेरौँ, जस्तै 7 लियौँ, 7लाई के केले भाग गर्न सकिन्छ? एउटा 1ले हैन, 1ले त सबैलाई भाग गर्न सकिन्छ, किनभने 7 डिभाइड बाई 1 भनेको 7 नै हुन्छ हैन। एउटा 1ले भाग गर्न सकियो, अर्को केले भाग गर्न सकिन्छ? 7। अब यहाँ भाग गर्न सकिन्छ भन्नेको मतलब कम्प्लिटली भाग हुन्छ भनेको, जस्तै 3ले 3/2 भनेको कति हुन्छ? 1.5 हुन्छ। तर हामीले यहाँ भन्दाखेरि 2ले 3लाई भाग जान्छ भन्दैनौँ। जब हामीले भाग जान्छ भन्छौँ त्यसको मतलब के हो? कम्प्लिट डिभिजन हुनु पर्यो, एन्सरमा होल नम्बर आउनु पर्यो हैन। जस्तै मानौ यो 8/2 छ अरे हैन, 8/2 भनेको कति हो? 4 हो हैन, काटाकाट गर्दाखेरि। अब यहाँ हामीले कसरी भन्छौँ भन्दाखेरि यो 2ले चाहिँ 8लाई भाग जान्छ भनेर भन्छौँ है। किन भन्दाखेरि हाम्रोमा एन्सरमा यहाँ पोइन्टमा आउँदैन, डेसिमलमा आउँदैन हैन। त्यसैले यस्तो टाइपको सङ्ख्यालाई चाहिँ हामी के भन्छौँ, भाग जान्छ भनेर भन्छौँ। यस्तो केसमा चाहिँ भाग जाँदैन भन्छौँ है। त्यसरी नै 7लाई के केले भाग जान्छ त? एउटा 1ले भाग जान्छ, अर्को 7ले भाग जान्छ। त्यसैले यहाँ के भयो, 7 चाहिँ के भयो, प्राइम नम्बर भयो है, प्राइम नम्बर। अर्को त्यसरी नै 13 लियौँ, 13मा के हुन्छ? 13लाई भाग गर्न 2ले सकिन्छ, सकिँदैन। 1ले त सक्ने भयो हैन। अनि अघि भने जस्तो 1ले सबैलाई नै सक्छ। अनि 3 लिँदा पनि यो भाग हुँदैन, 4 लिँदा पनि हुँदैन। यो कति बेला भाग हुन्छ? जब 13ले नै भाग गर्छ त्यति बेला भाग गर्न सकिन्छ। भनेको अर्थात् यसलाई जम्मा दुईटा सङ्ख्याले भाग गर्न सकिन्छ, एउटा 1 अर्को 13। यो दुईटा सङ्ख्याले मात्रै यसलाई भाग हुन्छ भनेपछि यो पनि के भयो, प्राइम भयो। र एउटा उदाहरण हेरौँ जसमा चाहिँ सङ्ख्याहरू प्राइम हुँदैन। मानौ यसलाई 6 लियौँ है, 6लाई के केले भाग हुन्छ त हेरौँ, एउटा 1ले हुन्छ, अर्को 2ले हुन्छ कि हुँदैन, 2ले हुन्छ, अनि अर्को केले हुन्छ, 3ले हुन्छ है। अब यति भएपछि यहाँ हेरौँ 6ले पनि भाग हुन्छ हैन। र यहाँ के के छ त, 1 2 3 4 चारवटा भइसक्यो हैन। चारवटा भाग गर्ने आयो भने सिधै यो प्राइम हुँदैन, यो this is not prime, prime होइन है। यस्तो जुन सङ्ख्या प्राइम होइन त्यो सङ्ख्या के हो, कम्पोजिट हो, ठिक छ। प्राइम नम्बर होइन भने कम्पोजिट नम्बर हुन्छ त्यो, त्यति नै हो। एउटा प्रश्न हेरौँ, 1 देखि 10 सम्मको रूढ सङ्ख्या पहिलो सबभन्दा सानो प्राइम नम्बर भनेको के हो, 2 हो, किनभने 2लाई 2ले भाग हुन्छ अनि अर्को केले भाग हुन्छ, 1ले भाग हुन्छ है। त्यसैले यो अरू कुनैले पनि भाग हुँदैन, त्यही भएर यो के भयो, प्राइम भयो र यो पहिलो प्राइम हो। त्यसपछि 3लाई भाग गर्ने 1 र 3 मात्रै हो, अरू कुनै सङ्ख्याले भाग गर्न सक्दैनौँ। त्यसरी नै अर्को आयो 5, 5लाई पनि हामीले के केले भाग गर्न सक्छौँ, एउटा 1ले एउटा 5ले मात्रै हो, अरूले भाग गर्न सक्दैनौँ। 7 भयो त्यसरी नै, र अर्को के हुन्छ, 7। अब 10 सम्मको भनेको छ हैन, त्यसैले 9, अब 9 हो कि होइन त, 9 हेरौँ, 9लाई के केले भाग जान्छ त, 9लाई 1ले भाग जान्छ हैन, अर्को 3ले जान्छ अनि अर्को 9ले नै जान्छ। भनेपछि यहाँ त तिनवटा भइहाल्यो, दुईवटा भन्दा धेरै हुने बित्तिकै त्यो के हुँदैन, प्राइम हुन सक्दैन है। त्यसैले यो 9 पनि प्राइम होइन। भनेपछि यो लिस्ट हाम्रो तयार भयो। अब हामी राउन्डिङ अफ the नम्बर्सको बारेमा छलफल गर्छौँ। सङ्ख्याहरूको शून्यान्त। शून्यान्त भनेको जस्तो एउटा उदाहरण हेरौँ, जस्तै उदाहरणको लागि एउटा नम्बर लिउँ 130 भन्ने, यसको शून्यान्तमा 100 शून्यान्त भन्छ है। भनेको नजिकको यो दुईटा, यो 100 भनेको एउटा 100 छ अनि एकपट्टि 200 छ है। हामीले कि 100 छान्नुपर्छ कि 200 छान्नुपर्छ। त्यस्तै प्रकारले कोही बेला हजार शून्यान्त भनेको हुन्छ है। यो 100 शून्यान्तको कुरा गर्दैछौँ, शून्यान्त। यसरी नै हजार शून्यान्त भनेको यहाँ के हुन्छ, 1000 हुन्छ, यहाँ 2000 हुन्छ। यसमा पनि त्यही हो, नियम के हो भन्दाखेरि 1000मा लाने कि 2000मा लाने हो है। अब त्यो हेरौँ त कसरी चाहिँ लाने भन्दाखेरि चाहिँ अब 130 यो यसलाई यहाँ हेर्ने होइन। अब 130 यहाँबाट नजिक छ कि यहाँबाट नजिक छ त्यो कुरा निकाल्ने। यो 200बाट नजिक छ कि यो 100बाट नजिक छ त्यो कुरा हेर्नु पर्यो। अब त्यो कसरी हेर्ने भन्दाखेरि यो घटाएर 130मा यतापट्टिको के छ, 100 छ कि छैन, 100लाई घटाउने। यो भनेको कति आयो, 30 आयो होइन। त्यसै गरी यता जुन ठुलो छ त्योबाट घटाउने, 200 छ, यहाँ हेरौँ यो 200 हो होइन, 200 माइनस अनि यो 130, यो घटाइदिने 130, 130 गर्दाखेरि कति आउँछ, 70 आउँछ। भनेपछि कुनबाट चाहिँ छेउमा छ, कुनपट्टि चाहिँ छेउमा छ भन्दाखेरि चाहिँ योपट्टि छेउ छ होइन, यो देब्रेपट्टि। भनेपछि त्यसैले यसलाई नजिकको 100 शून्यान्तमा परिणत गर्दाखेरि के हुन्छ, हामीले के भेट्छौँ, 100 भेट्छौँ। ल हेरौँ त, 130को 100मा शून्यान्त गर्दा 100 हुन्छ र हामीले के थाहा पायौँ भन्दाखेरि जुन नजिकमा छ त्यो चाहिँ हामीले उत्तरमा लेख्नु पर्यो। त्यस्तै गरी अरू कुनै प्रश्न दिएको छ भने पनि के गर्नु पर्यो, त्यो दुईटाको बिचमा डिस्टेन्स खोज्नु पर्यो होइन। र त्यो डिस्टेन्स जसको धेरै हुन्छ त्यसलाई हामी छोडिदिन्छौँ र जुन छेउमा हुन्छ त्यसलाई नै हामी के भन्छौँ, त्यो सङ्ख्याको शून्यान्त भनेर भन्छौँ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य दिँदैछु। पहिलो गृह कार्य छ, तलका प्रत्येक सङ्ख्यामा अल्पविराम राखेर हिन्दू अरबिक पद्धतिमा लेख्नुहोस् र अल्पविराम राख्दा पनि हिन्दू अरबिक पद्धतिमा नै राख्नुपर्नेछ। दोस्रो प्रश्न छ, अङ्कमा लेख्नुहोस् 36 करोड 50 लाख 690। दोस्रो छ 99 करोड 525। तेस्रो प्रश्न छ, तलको प्रत्येक सङ्ख्यामा अन्तर्राष्ट्रिय पद्धति अनुसार अल्पविराम राखेर अक्षरमा लेख्नुहोस्। यसको पहिलो प्रश्न छ, यसमा दिएको छ सङ्ख्या 595207257। दोस्रोमा छ 178625123। चौथोमा छ पहिलो 10वटा रुट सङ्ख्या लेख्नुहोस्। 5 नम्बरमा छ 5692लाई नजिकको हजारमा शून्यान्त गर्नुहोस्। यी भए गृह कार्यहरू। आशा छ हजुरहरूले आफै समाधान गर्ने प्रयास गर्नुहुन्छ होला। र अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@diawalk.edu.np। धन्यवाद।